आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। यति बेला हामीसँग घोराही 10 ठाटेगाउँ निवासी 90 वर्षीय रुद्रलाल न्यौपानेज्यू हुनुहुन्छ। उहाँसँग गरिएका एकदम पुराना कुराहरू चाहिँ हामीले सुरु गर्न गइरहेका छौँ।
हजुर बुवा नमस्कार।
नमस्कार।
हजुर बुवाको नाम के हो बुवा?
मेरो रुद्रलाल।
हजुर। ए कति वर्षको हुनुभयो?
90।
90 वर्ष हुनुभयो। हजुर पुरानो जन्मथलो घर कहाँ हो?
प्युठान पूजा पर्वत थियो र प्युठान भएको हुनाले पूजा।
अनि कति सालमा दाङ झर्नुभयो?
35 सालमा।
35 सालमा झर्नुभयो। हजुरका छोराछोरी कति छन्?
छोराछोरी 6 महिना।
6 महिना छन्।
8 महिना छोरी त 6 महिना छन्।
हो। नाना नातिना कति छन्?
नाना दिना 3टा 6वटा 8वटा नाति छन्।
हजुर।
कति 8वटा नाति, 3टी भैया नातिनी, चारवटी नातिनी।
अनि हजुर छोराछोरीबाट सब सन्तुष्टि हुनुहुन्छ?
सन्चै।
छोरा सन्तुष्टि हुनुहुन्छ? अनि हजुरको बाल्यकाल त वहीँ पूजा बित्यो। कति तिनटी छोरी भन्नुभयो होइन? आजकल कसरी बितिरहेको छ त बाजेको दिनचर्या?
के अरे?
आजकल कसरी दिन बिताइरहनु भएको छ?
ए दुःख सुख दुःख दिनमा आयो, घुँडा दुख्छ, खुट्टो दुख्छ, उता अवस्था आयो, त्यस्तै दिन बिताइयो छ।
अनि हजुरआमा कति वर्षको हुनुभयो?
82।
82। परिवारबाट सन्तुष्टि हुनुहुन्छ?
के हुने, दुःख थलटेकी छ, दिन आउँदैन, दुःख दिइछ, दुःख पाइछ। यस्तो थियो, हाम्रा जी चब्जु बाजे 63मा जानुभयो।
हजुर।
हाम्रा जिजु बाजे चब्जु बाजे 63मा जानुभयो, जिजु बाजे 63मा जानुभयो, हाम्रा बाजे खुबिराम पनि 63मा जानुभयो, हाम्रा बुवा फनाधर पनि 63मा जानुभयो। हामी चाहिँ अवस्थामा म 90 वर्ष बाँचेपछि के भगवान्ले के दया दिनुभयो र?
अब अझै बाँचौँ जस्तो लाग्छ कि अब भयो पुग्यो भने जस्तो लाग्छ?
हजुर।
अझै बाँचौँ जस्तो लाग्छ कि अब भयो धेरै बाँच्यो भने लाग्छ?
लाने अब चला बदल्ने दिन हुन्, दिन आएर जाने हो। खुसी त सबै 9 दिन बाँचे 9 लाख देखिन्छ भन्थे बुढाहरूले।
हजुर।
3 दिन थिए है, अहिले 3 दिन छैनन् जमाना। ए बाबु त भइहाल्यो जमाना घटना छ नि बाबु।
अनि अब के अरे तपाईँको पालामा नाचगान अनि भजन कीर्तन गर्नु गर्नु भएन?
गरियो।
गर्नुभयो?
गीत गाइयो केटीहरूसित अलिअलि।
हजुर।
एउटीसित गीत गाइयो, धारामाको फुर्के चली नलाउनु बन्चरी, हिँड्नु राजै देश फिरम बसमला सन्चरी भनी मैले फर्के मुनि चाचरीमा गाईको बाछी तरो, लौ त कि देवर कि जेठाजु भन्दा ऐ लाएर हिँड्न पऱ्यो भनेर मैले भने।
हजुर।
दाङको थारू चौधरीले आँखी लायो चस्मा, ढाँटे राजी गरे विवाह नगरीले भस्म भनी त्यो गीत सक्क उठी गई।
उठेर गए? तपाईँले गीत गाएर त लिनु भएन नि? गीत गाएर त लिनु भएन नि?
भएन, त्यहाँबाट गीत फेरि डाकी थिएँ एक फेर म पर्सरी छ अरे गीत गाउनु जाने अरे भने म जान्न अरे। त्यो पर्सरी गीत भने भैँसी पिउनु भरे थियो, म गइनँ।
हो। तपाईँले मागी बिहा गर्नुभयो कि भागी बिहा गर्नुभयो? मागेर बिहा गर्नुभयो कि भगाएर बिहा गर्नुभयो?
कि साटो कि पाटो।
हजुर।
साटो नभई पनि हुन्न त, पाटो नभई पनि हुन्न त। पाटो भन्ने रुपियाँ दिने हो, साटो भने दिदी बहिनी ल्याएर हाम्रो दिदीलाई भिनाजु खेलभिना दिएँ, खेलभिनाकी साइली साजूलाई तुसारा दिएँ। तुसारा 5 वर्ष केटी मैले बिहा गरेँ।
कति सालमा गर्नुभयो?
1 साल र 5 वर्ष बिहा गरेको।
5 वर्ष केटी बिहा गर्नुभयो?
14 सालबाट बल्ल घर ल्याएर जान बनाएको।
तपाईँको दिनचर्या यदि 90 वर्षसम्म आउँदाखेरि तपाईँलाई कुनै रोग व्याधि के लाग्यो लागेन?
खै के ऐमा उति रोग थिएन, धेरै छँदेखिन, अझै पनि खाएको हजम हुँदैछ।
हजुर।
अहिले नै हात पाखुरा घुँडा दुख्छ नि यिनीहरूले, लय हुन्थ्यो भगवान् भन्दा आइ हुन्थ्यो भन्ने मन छ।
अहिले कुन छोरासँग बस्नु भएको छ त? अहिले कुन छोरासँग बस्नु भएको छ?
माइलीसित।
सन्तोष हुनुहुन्छ?
सन्चै छ।
छोराहरूले के के गर्नुहुन्छ त?
के गर्ने हो, के गर्ने अहिले सरकारी सुगाटन पैसा दिएछ, यसो खेला देख्न पाइएछ।
माइलो छोरो मास्टर हुनुहुन्छ? जेठो छोरोले के गर्नुहुन्छ?
दोकान व्यापार।
कान्छो छोरो?
विदेश लौरो जान पालेको छ, गरेर खाउँछ।
ए अनि हजुरआमाको अवस्था कस्तो छ त?
छैन, अगस्त दिन आएको छैन, दुःख दिइछ, दुःख पाइछ, त्यति छ।
तपाईँको पुरानो कुनै याद अविस्मरण, कुनै नबिर्सिने क्षण कुन छ?
केलाई?
कुनै बाल्यकालमा गरेको कुनै काम सम्झना आइरहने क्या?
अलिअलि आउने के आउने
त्यस्तो नबिर्सिने क्षण कुनै छ सम्झना?
छैन। सम्झना त अब एक सालमा पढाइ गऱ्यौँ।
हजुर।
एक सालमा मैले गएर मुक्सुर दिन्छन् नाउँ लेखाएँ।
हजुर।
मैले पुस लाएर गएर नाउँ लेखायौँ।
हजुर।
र पढ्यौँ। पढ्दा पढ्दै चाहिँ अब 100 रुपियाँमा माना गरेर पण्डितजी जानुभयो त हामीलाई पढाउन।
हजुर।
भदौमा असोजमा उनको छोरो मरिगयो भदौमा, त्यहाँबाट भदौबाट पढ्न हराइयो। मङ्सिरसम्म 2 महिना 3 महिना त्यति खेला गयो र पछि उहाँलाई दाम दियौँ। र एउटाले म भित्रबाट दमाई आएको रहेछ, बहिनी जेठा पनि बाहिर आएको थिएँ, म भित्रबाट हजुर भन्ने आएँ। र ए जेठा भने हाम्रा बारेर किन दाजी भने, तेरो कति रुपियाँको, तेरा छोरा कति रुपियाँको हजुर हो भन्दा 9 रुपियाँ हजुर हो दाजी, 9 रुपियाँ दिएर पढ्न गएको, 9 रुपियाँ दिएँ, 9 रुपियाँको हजुर हो भन्थ्यो हाम्रो बुबाले। ज्यू भन्थ्यो, हजुर भन्न जानेको थियौँ कसैले पनि नै।
के अरे तपाईँहरूले इन्डिया लाहोर जानुभयो जानु भएन?
गएँ।
जानुभयो?
गएँ।
आलु बेच्ने प्रचलन थियो पहिला, आलु बेच्नु बेच्नु भएन?
आलु बेचिनु, आलु थिएन हाम्रा।
बेच्नु भएन। कोइलाबास नुन तेल लिनु जानु जानु भएन?
नुन ल्याउ किन नजाने, नुन गइयो ल्याइयो, 10-11 बजी नुन बोक्यो, पत्थरकोट गइयो, कृष्णनगर गइयो, बुटुल गइयो, गइयो नुन ल्यायो।
केमा जानुहुन्थ्यो लिन?
हिँड्ने जाने।
कति दिन गइ पुग्नुहुन्थ्यो?
7 दिनको दिन कृष्णनगर गइन्थ्यो, 7 दिनको दिन बटुली पुगिन्थ्यो।
हजुर। कति दिनमा घर आइपुग्नुहुन्थ्यो?
15-16 दिनको दिन घर आइन्थ्यो। कहिले एक दिन बजार बसियो भने 16, 2 दिन बसियो भने एक दिन बसियो भने 15।
हजुर। ए बजार कहाँ बस्नुहुन्थ्यो, होटलमा कि अब दोकानमा?
दोकानमा? जो नेवरका घर हो।
त्यो बेला नुन कति रुपियाँ किलो थियो?
2 रुपियाँ धानी चिनी थियो पहिले जाँदाखेरि।
हजुर। हजुर।
मोहरपाती नुन थियो उतिर जमाना पहिले जाने 6 सालमा म अड्डी जाँदाखेरि पारी खसौली भन्ने ठाउँमा एउटा चिफ साहबको दरबार, एउटा ओमप्रसाद थकालीको घर, अर्को कसको घर, तिनवटा घर थियो सिर्फ।
हजुर।
पैसा खुकुरी भएका पैसा च्याट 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 काटेर खसाल्छन् भन्थे, हामी त भित्र गएनौँ। त्यस्तो थियो उहाँ चाहिँ खसौली। अहिले त खसौलीमा टनाना फुल भयो।
हजुर।
के छ चर कुटरन त्यहाँ घोरे हामी आउने घोरे बजारमा के थियो, रतनपुरमा ल बाजे आऊ 16,000 बिहा जग्गा गरिदिन्छु भन्थ्यो मलाई घोरी पर रतनपुर के गर्ने त्यहाँ भन्ने बजार थियो भइदियो।
हजुर।
अहिले त्यहाँ हात नापेर नपाउने भइगयो। यहीँ हाम्रो अब 10 रुपियाँ ए गइ गइ दिया कुरा 10 रुपियाँ ऊ 10,000 बिहा जग्गा जता पनि मिल्थे। अहिले चाहिँ 20,000 15,000 भन्थे, अहिले लाख 4 लाख 6 लाखकै बिग्रिया टुक्रा भइगयो।
भएको छन्, राम्रो छ, खुसी हुनुहुन्छ। तपाईँको ऊ बेलाको दुःख र अहिलेको दुःखमा के फरक छ त बाजे?
दुःख त अब काम गृहस्थी गर्नेलाई दुःख सधैँ छ है, बसेर खानेलाई व्यापार गर्नेलाई सुख छ।
हजुर। त्यो बेलामा व्यापार गरेको भए हुन्थ्यो, खेती किसानी नगरेको भए हुन्थ्यो जस्तो लागेन बाजे अहिले?
खै अहिले सौरीखोलामा 6,000 बिघा जग्गा गरिदिन्छु आइज बाहुन भन्दा गइएन है। अब के कुरा गर्ने, उहाँ बेल्ला ठकुरी आएर औँसी गर्न गएँ।
हजुर।
एउटा जोही आएर बस्छ, कहाँबाट आएको भन्छ पुजाहरू कसो जानु कालो पुजारी किन यस्तो तेरो बाजे त्यत्रो सम्पत्ति मनी तेरो बाजे के खन्न पारे यहाँ धाङ भनेर मुड्की कसो छोराछोरीले क क गराउँला मैले भात खाउँला भनेर आएँ भने हिँड।